दर्शकवृन्द, पछिल्लो समय समाजमा र देशमा विभिन्न खालका घटनाक्रम आउने क्रम जारी छ। आज विशेष गरेर यही विषयमा दह्रो र बुलन्द आवाज उठाउने नायक जयकिशन बस्नेत हामी माझ हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, सबलाई नमस्ते।
अहिले भर्खरै मात्र रोल्पामा एकजना खगेन्द्र विक, जो सानो नाबालक खत्री परिवारको अथवा टोकबहादुर खत्रीको घरभित्र छिरेको आरोपमा यति बेला निर्घात कुटपिट गरिएको छ। त्यति मात्रै होइन, आँखा जस्तो संवेदनशील अङ्गमा नानीमा उसको चाहिँ आँखा फुटाउने गरेर हिर्काइएको छ। यो विषयलाई पछिल्लो समय यो भिडियो हेर्नुभयो, कसरी हेर्नु भएको छ यो भिडियो?
कता कता फेसबुकतिर सामाजिक सञ्जालतिर देखिरहेको थिएँ होइन, यदि यो घटना घटेकै हो भने होइन, त्यो हाम्रो खत्रीजीलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनु पर्यो। अहिलेको जमानामा पनि होइन, ठुलो जात सानो जात भन्दै होइन, आफ्नो घरमा छिर्यो भन्दैमा होइन, त्यसरी निर्घात कुटपिट गर्नु राम्रो कुरो होइन। यस्ता यो जातपातको भेदभाव गर्ने मान्छेलाई चाहिँ होइन हदैसम्मको कारवाही हुनुपर्छ। अब हुनु त फेरि हाम्रो संविधानमा के कारवाही छ त्यो चाहिँ मलाई थाहा छैन अहिलेको संविधानमा होइन। यस्ता मान्छेलाई त आजन्म कैद हालिदिने हुन्छ यदि घरमा छिरेको भरमा र बिक भएको भरमा यदि उसलाई कुटेको छ भने होइन, यस्ता मान्छेलाई होइन आजीवन जन्मकैद नै भनिदिनु म त, जन्मकैद हाल्यो भने हामीले पाल्न पर्ने हो होइन, देश निकाला गरिदिनुपर्छ साँच्ची नै भने।
पक्कै पनि। के गर्नुपर्छ त ठ्याक्कै भन्नुहोस्। देश निकाला, फेरि देश निकाला गऱ्यो भने फेरि अर्को देशमा गएर पालिहालिन्छन्, फेरि त्यो अर्को ठाउँमा गएर फेरि अपराध गर्ला नि त फेरि।
जेसुकै गरेर हामीलाई के भन्छ, यस्ता अर्को देशले गर्छ नि त। त्यसपछि हाम्रो समाजमा यस्ता घृणित मान्छेहरू, घृणित विचारधाराका मान्छेहरू हुनुभन्दा नहुनु नै राम्रो। तर अब यो केसमा डिटेलमा के हो त्यो त मलाई थाहा छैन होइन। तर यदि दलित समुदायको एउटा कुनै बच्चा आफ्नो घरमा छिरेकै भरमा त्यसरी कुटिन्छ भने, निर्घात कुटिन्छ भने होइन, त्यही त
एकजना त्यो अबोध बालकलाई के थाहा हेर्नुहोस् त, घरभित्र छिरेको न्युमा निर्घात कुटपिट गरिएको छ त्यहाँ।
बच्चा भने भगवान्को रूप भनिन्छ यार, अनि त्यसरी कुट्नु हुँदैन।
पक्कै पनि
मैले कता कता त्यो सामाजिक सञ्जालमा देखाएको थिएँ, सायद त्यही होला, आँखामा त्यो के के छेडेको त्यो होइन।
पक्कै पनि आँखामा पुरा रगतामी भएको छ, मुख सुनिने गरी हानिएको छ।
त्यो खत्रीको नाम के अरे, के खत्री रे,
तोकबहादुर खत्री, नाम चाहिँ तोक।
तोप नाम, तोप, त्यो ओसिसकेको तोप रहेछ, त्यो काम नलाग्ने तोप हो। त्यसको कुनै पनि तोप काम लाग्ने रहेछ होइन। त्यसको तोप ओसिसकेको छ। यस्ता तोप भन्ने मान्छेहरूको तोप पड्काइदिँदा हुन्छ कि।
ओके, तपाईँले भन्दाखेरि जसरी जनयुद्धको उद्गम बिन्दु भनेर चिनिएको ठाउँ रोल्पा हो, त्यहाँबाट चाहिँ जसरी जातीय विभेदलाई अन्त्य गऱ्यौँ भनेर खुब हाई गरिरहेका थिए, तर त्यही ठाउँमा आज यसरी एउटा अबोध बालकमाथि निर्घात कुटपिट हुन्छ घरभित्रै पसेको नाममा भनेपछि हामीले कसरी पत्याउँ?
रोल्पा हो, रोल्पा रुकुम होइन, रोल्पाबाट यो उन्मूलन भयो भन्दैन, यो त महेन्द्र सरकारकै पालादेखि भएको थियो अरे, हामी जन्मिनुभन्दा अगाडिदेखि नै। तर हाम्रा समाजका केही व्यक्तिहरूले होइन अझ पनि यस्तो हरकत देखाइदिएर होइन हाम्रो समाज नै घिनलाग्दो देखिरहेछ क्या। यस्तो हुनुहुन्न। अब यस्तो मान्छेलाई, एउटा कुनै मान्छेलाई यस्तो घिनलाग्दो काम गर्ने मान्छेलाई अलिकति कठोर सजाय दियो भने होइन तब मात्र मान्छे चेत्छन्, होइन भने होइन अब समाउने, यदि समाएर पनि कुनै पार्टीको झोलै झन्टेर चाहिँ निस्किहाल्छ।
यो घरभित्रै छिरेको न्युमा यति सानो बच्चालाई, अबोध बालकलाई यसरी निर्घात कुटपिट गर्नु भनेको त्यो एउटा दादागिरी शैलीमा होइन, त्यो समाजकै साँडे गुन्डा जस्तो देखियो नि त प्रविधि।
त्यही त। यदि त्यो बच्चा ल किन छिर्यो, के कारणले छिर्यो त्यसमा नि गइनँ म, ल यतिकै छिर्यो के बिना काम पनि छिर्यो अरे, छिर्यो भने पनि त होइन एउटा बच्चा हो, सम्झाएर पठाउने होला नि त होइन। यसरी अर्काको घरमा यतिकै छिर्नु हुन्न भनेर होइन, मेरो घरमा नि कोही छिर्यो भने रिस उठ्छ, नउठ्ने होइन। एउटा 1-2 महिना अगाडि मैले एउटा भ्लग बनाइरहेको थिएँ घरमा, भ्लग बनाउँदा बनाउँदै चारजनालाई कुटेको छु, त्यो भ्लग हेरेको थिएँ मैले।
पक्कै पनि त्यो ठ्याक्कै चाहिँ मलाई थाहा भएन,
म यो 2-3 महिना अगाडि हालेको मोबाइल टिभीमा छ, त्यहाँ पनि त्यस्तै भएको थियो
तर तपाईँले पनि हान्नुभयो त्यसरी?
कि। तर त्यो बच्चा थिएन कि, ठुलै थियो, ठुलै थियो।
के थियो? ठुलो मान्छे।
म माथि चौथो तलामा बसेर भिडियो बनाइरहेको छु, सुई सुई माथि आएर के के भने मैले त्यसपछि भिडियो चलिरहेको थियो, तिनीहरू ठोकिदिएको कि मैले। तर बच्चा कोही आयो भने होइन,
तोपबहादुर खत्री पनि त्यस्तै रहेछ नि तपाईँ जस्तै, झ्याम झ्यामै हानिहाल्ने पुरा बच्चा छिरेकै न्युमा।
होइन मैले त अब त्यो चारजना केटा छ, ग्याङै आइरहेछ, चारजना केटा आएछ, न मलाई कुट्न आयो कि होइन, अझ कसैको खुकुरी भेटेन, म त हतियार भए हतियार नै हानिदिन्थेँ त्यहाँ नसोधी आउने मान्छेहरूलाई। तर कुनै बच्चा आयो म त्यो गरिदिन्थेँ नि त। अथवा मलाई सोधेर आयो, मेरो घर त जहिले पनि 24 घन्टा खुल्लै हुन्छ होइन, टन्न मासु भात खाएरै खुवाएरै पठाइदिन्छु म त।
पक्कै पनि।
बस्ने ठाउँ चाहिँ नि छैन भने बस्न दिएरै पठाइदिन्छु, बास दिएरै। तर कोही नसोधी आउँदा हल्का रिस उठ्छ, त्यो स्वाभाविक हो। तर यो के अर्कै हो भने एक त बच्चा, म जातपातमा नि गइनँ, बच्चालाई त्यसरी कुट्नु हुँदैन,
पक्कै पनि। उसो भए ती जो कुट्ने तोपबहादुर खत्री छन् उनीमाथि कानुन अनुसार होला त यहाँ त फेरि छोड्ने चलन छ,
कडा कारवाही हुनुपर्छ क्या। नत्र यहाँ फेरि यो जातको नाममा धर्मको नाममा राजनीति गर्नेहरूले खेल खेल्छ नि, हुन्छ नि।
त्यस्तो पनि हुन्छ है।
र सबै पहिला बरु बुढापाकाको पालामा नेपाललाई 4 जात 36 वर्णको साझा फुलबारी भनिन्थ्यो।
जसरी त
अब अहिले हामी 21औं शताब्दीमा छौँ, अहिले पनि जातको धर्मको कुरा गरिरहेको छौँ क्या।
झन् अहिले झन् जातीय
नेपालीले गर्दैन, फेरि नेपालीहरूले गर्दैन, नेपाल बिहारी साला डलरीहरूले मात्रै गर्छ क्या।
कसले गर्छ त?
एनजिओ, आइएनजिओ, यो फाउन्डेसन अनेकौँ यहाँ छन् नेपालमा, यिनीहरूले डलर खाएर कसरी हुन्छ देशलाई उथुल पुथुल बनाउने, भाँड भैलो मचाउने तिनीहरूले गर्छन् क्या। मैले उदाहरणको लागि धेरैचोटि दिन्छु क्या, जस्तै कोही मान्छेको हत्या भयो, कोही मऱ्यो भने पनि होइन, हाम्रो फलानु जातलाई किन मारिस् भन्छ कि, मान्छे भने मान्छे हो नि त, त्यसलाई भनिन्छ जातको राजनीति के। हालसालै यहाँ सिन्धुलीमा चौकीभित्र एकजना विकको मृत्यु भयो नि, अस्ति मैले दह्रो मिडिया मार्फत हामीले गर्ने त आवाज उठाइदिने हो होइन,
पक्कै पनि शौचालयमा आफ्नै सर्टले पासो लगाएर मरेको भन्ने खबर पनि आयो।
त्यो के हो त्यो अनुसन्धानपछि आउँछ होइन, तर हामीले आवाज उठाउँछौँ।
तर अन्तर्जातीय प्रेम अथवा विवाह गरेकै कारण
तर म कुनै यो जात ऊ जात भनेर आवाज उठाइँदैन क्या। जस्तै इनिसा विकको हत्या भयो नि त, हत्या भयो कि के भयो अब त्यो बलात्कारपछि होइन, इनिसा विकको लागि त हजारौँ इन्टरभ्यू त मैले दिएको छु, त्योभन्दा अगाडि नवराज विक, तर मैले यो जात ऊ जात भनेर म आवाज उठाउँदिनँ क्या, अन्यायको विरुद्धमा आवाज उठाउने हो क्या।
पक्कै पनि बलात्कार।
जस्तै यो भाइ जुन बच्चा छ उसको पनि म होइन यो जात ऊ जात भनेर आवाज उठाइरहेको छैन, जसले त्यो तोपबहादुर खत्री भन्ने छ त्यसले एकदम अन्याय अत्याचार गरिरहेको छ, त्यसको विरुद्धमा म छु।
पक्कै पनि पक्कै पनि।
तर यहाँ चाहिँ अब यस्तै तोपबहादुर खत्रीले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ के भने तोपबहादुर खत्री जस्ता मान्छेले गर्दा यो धर्मको नाममा जातको नाममा राजनीति गर्ने भडुवाहरू फेरि चलखेल गर्छन् क्या।
ओके, तपाईँले यो भन्दाखेरि जसरी अब यो अन्यायको कुरा त भइहाल्यो, हिजो मात्रै माइतीघर मण्डलामा एउटा न्यायको आवाज अथवा उठाउने ठाउँ हो त्यहाँ चाहिँ। हिजो तपाईँले त्यहाँको केही भिडियोहरू सामाजिक सञ्जालमा देख्नुभयो कि भएन कि केबाट जानु के?
हेरेर बोली पनि छैन मैले त। त्यो बुढापाकाले पहिला माइतीघर भनेर राम्रै नामाकरण गर्दा रहेछ, त्यो माइतीघर भन्ने ठाउँमा अहिले काठमाडौँको माइतीघरमा दिदीबहिनी लड्ने अखडा भइरहेछ कि। माइतीघरमा नि चेलीबेटी बढ्छन् नि अहिले प्रायः जसो माइतीघरमा त्यो भिडभाडमा त्यो भिड योभन्दा अगाडि पनि पुरा लुछालुछ भइरहेको थियो नि।
त्यो चेलीबेटीहरूको माइती घर नै भयो है त्यो, पक्कै पनि। अब हिजो मात्रै हेर्नुहोस् त, जसरी
त्यो हाम्रो प्रकाश झाँक्री, प्रकाश भुजेल छ नि, उसको पहिला काम गर्ने एउटा केटी र कसो भुत्ला भुत्ली पऱ्यो,
स्मृति राई भनेर आइरहेको थियो।
त्यहाँनिर भुत्ला भुत्ली परिरहेको थियो। त्योभन्दा अगाडि त्यो बेला त पुरा रेस्लिङै परिरहेको थियो होइन।
अब हिजो झन् महा रेस्लिङ पऱ्यो हिजो चाहिँ
माइतीघर चाहिँ दिदीबहिनी लड्ने ठाउँ भइरहेछ। तर हिजोको चाहिँ म यो नर्मल फाइट भन्दिनँ, त्यसलाई म ग्याङ फाइट भन्छु।
ग्याङ फाइटै हो।
ग्याङ फाइट हो।
त्यो ग्याङमा चाहिँ कसले जित्यो त? अब कसरी हामीले छुट्याउनु?
जित्न त हाम्रो शोभा पाठक ग्याङले जितेको रहेछ नि, मैले त पुरै भिडियो हेरेँ होइन।
शोभा पाठक ग्याङले। तर शोभा पाठक त त्यहाँ कपाल लुछेर यति निकालिदिएका थिए नि त त्यहाँ, हामी देख्न सक्छौँ।
किनभने त्यहाँ त्यो केटीहरूको झगडामा सबभन्दा गाह्रै हो कि म नि दुई चारचोटि त्यहाँनिर परेको छु है। केटीहरूको फाइटमा के हुँदो रहेछ नि, कपाल सबैको लामो हुन्छ, अनि भुत्लापछि बटार्दो रहेछ नि क्या, अनि छुटाउनै नसक्ने। मैले कतिको कपाल काटेको छु कि पहिला, छुटाउन नसकेर दुइटै भुत्ला भुत्ली खेलेको छ, 15 मिनट भइसक्यो, कसरी छुटाउनु केटीहरूलाई होइन। जहाँ पाइदिए केटाहरू भयो भने त झापझुप समाएर गर्न नि भयो, केटीहरूलाई झापझुप समाउनु नि भएन।
पक्कै पनि
अनि मैले त्यो केही सिप नलाएर कैँचीले कपाल काटेको छु कि केटीको पहिला अलि जमानामा।
त्यस्तो पनि छ है उदाहरणहरू। ओके, तपाईँले भन्दाखेरि जसरी
अनि त्यहाँ होइन के भयो भने ग्याङ फाइट मैले किन भन्यो भने होइन, महेश बस्नेतको श्रीमती पनि ग्याङै रहेछ, 10 जना त पक्राउ पऱ्यो भन्ने सुनिरहेको छु होइन, उनीहरू पनि ग्याङै रहेछ।
पक्कै पनि पक्कै पनि
अनि यतापट्टि शोभा पाठकको पनि ग्याङै रहेछ। त्यहाँ मैले ग्याङ फाइट देखेँ। अनि एउटा यसमा भन्नै पर्ने कुरो हिजोको इन्टरभ्यूमा मैले भन्न छुटाएँ होइन, जित कसको भयो भन्ने कुरो हुन्छ नि त त्यहाँ।
पक्कै पनि।
अनि एउटा त्यहाँ अलिकति महेश बस्नेतको श्रीमतीसँग जाने ग्याङ चाहिँ पानी मरुवा देखेँ मैले, जब त्यहाँ फाइट पनि मैले देखिनँ क्या त्यहाँ।
किन त तपाईँले यो भन्दाखेरि हामीले कता कता सुनेका छौँ रेस्लरहरू पनि त्यहाँ उपस्थित भएका थिए भन्ने पनि आइरहेको छ।
उपस्थित त दारा सिंहलाई ल्याएर गराए नि भयो नि त, ज्यान मात्र ठुलो भएर भएन नि त, मुटु चाहियो नि त होइन। फाइट खेल्ने भने ज्यानले होइन क्या, मैले यसरी हेर्नुपर्ने 6.5 फिटे मान्छे मेरो तिघ्रा जत्रो पाखुरा भएको मान्छेलाई होइन गोरु चुटाइ हानेको छु कि मैले, मुटु चाहिन्छ क्या फाइट खेल्नलाई। तर त्यहाँ महेश बस्नेतसँग जति पनि मान्छे आएको थिए होइन, दुई चारजना मैले पनि चिनेँ भेटभाटमा होइन।
महेश बस्नेतको श्रीमती।
त्यहाँ जब त्यहाँ फाइट पऱ्यो नि, महेश बस्नेतको श्रीमतीसँग आउने मान्छेहरू त्यहाँ चाहिँ नै देखेन क्या, छुट्याउन समेत आएन। उल्टो महेश बस्नेतको स्वास्नीले पो समाइरहेको थियो कि एक दुईजनाले।
यतापट्टि शोभा पाठकको ग्याङ चाहिँ तगडा रहेछ, तिनीहरूले धेरैजना भएर महेश बस्नेतको श्रीमतीलाई भुत्लाइरहेको थियो, हुँदा हुँदा केटाले पनि हात हालिरहेको थियो।
ती केटा त यति बेला चर्चामा छन्, कतिपय शोभा पाठकका प्रेमी हुन् पनि भनिरहेका छन्, समाज हालिरहेका छन्, सामाजिक सञ्जालमा भनिरहेका छन् नि।
त्यो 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 गलत हो। शोभा पाठकको प्रेमी त्यो त मलाई थाहा छैन होइन, तर त्यसरी आइमे आइमेको झगडामा होइन छुट्याउने हो क्या, कुट्न जाने होइन।
यहाँ
म चाहिँ त्यो भन्छु, त्यो केटालाई बल एकदमै बढी भयो भने नि आइज मसँग भिड्नु।
जो महेश बस्नेतको श्रीमतीको कपाल लुच्ने केटा क्याब लगाएका,
केटी केटीको झगडामा केटी केटीलाई भिड्न दिउँ कि केही सिप लागेन। मैले उदाहरण दिन्छु, मैले छुट्याउन नसकेपछि
खास गल्ती चाहिँ त्यहाँ गल्ती चाहिँ कसको देख्नुभयो तपाईँले? महेश बस्नेतले त भनिरहेका छन् मेरो श्रीमती लगायत अन्य महिला दिदीबहिनीहरू चाहिँ गाडीमा सवार थिए, झ्यालबाट थुतेर चाहिँ मेरो श्रीमती र अन्य महिला दिदीबहिनीहरूमाथि निर्घात कुटपिट भयो, यसको चाहिँ घोर विरोध गर्छु, यिनीहरूलाई चाहिँ कानुन बमोजिम कारवाही हुनुपर्छ भनिरहेका छन्, नाक समेत उठाएका छन्।
हेरिसक्यो मेरो सानो
हेर्नुहोस् त।
उहाँले भन्ने कुरो उहाँको ठाउँमा ठिक होला होइन, तर कसको गल्ती भनेर सोध्यो नि, अब हिजो कसको गल्ती मलाई थाहा छैन होइन, म त्यहाँ प्रत्यक्ष रूपमा उपस्थित थिइनँ होइन। तर यो केस अब महेश बस्नेत, शोभा पाठक, उहाँको श्रीमती होइन, यो केसमा गल्ती भन्छौँ नि, यहाँ चाहिँ भन्न सक्छु फेरि
कसको हो गल्ती?
महेश बस्नेत र शोभा पाठकको गल्ती छ, त्यो महेश बस्नेतको श्रीमतीको एक इन्च पनि गल्ती छैन।
बिचरा हिजो हेर्नुहोस् त, बिना स्थिति बिना कारणमा
म हिजोको फाइटमा गइनँ भने जुन यो धेरै वर्षदेखि यो काण्ड आइरहेछ नि त होइन, यो काण्डमा पीडित भनेको होइन महेश बस्नेतको श्रीमती हो, पीडक भनेको महेश बस्नेत र शोभा पाठक हो।
पक्कै पनि शोभा पाठक, उसमा त यी दुइटैले कारवाही हुनुपर्थ्यो नि त होइन?
खै त हुँदैन त, नेपालको कानुन आफआफै जानु, नेपालको कानुन दैवले नजानु भने यो घटना सरस्वती हेर्ने हो भने होइन, एकदम निष्पक्ष बोल्ने हो भने होइन, यी तिनजनाको केसमा गल्ती भनेको महेश बस्नेत र शोभा पाठकको छ, त्यो बिचारी भाउजूको छैन।
झन् उल्टै झन् हेर्नुहोस् त उल्टै जो उहाँ आफै पीडामा हुनुहुन्छ हेर्नुहोस् त।
जति घटना छ अब के थियो पहिला म त्यसमा गइनँ, कति कुरो आन्तरिक कुरो मलाई पनि थाहा छ खास भन्ने हो भने होइन, तर म त्यो अरू आन्तरिक मामलामा नबोलौँ भनेर मात्रै हो होइन। तर सर जुन मिडियामै आएकै कुरालाई मात्रै टेकेर बोल्दा पनि होइन, यहाँ एक नम्बरको पीडित चाहिँ महेश बस्नेतको स्वास्नी हो र उसलाई पीडा दिने महेश बस्नेत र शोभा पाठक हो।
कतै
हिजो मैले यो बोल्दाखेरि होइन धेरै झोले झाम्टेहरूले मलाई गाली गरिरहेको थियो होइन, तिनीहरूलाई त म च्यालेन्जै गर्छु क्या, आन अगाडि, हामी कसैको झोले झाम्टे होइन कि, म चाहिँ चाहे चुनाव आओ चाहे यस्तो सामाजिक सञ्जालमा बोल्ने कुरा होस् होइन, म कसैको पैसा खाएर अथवा होइन कसैको ललैमा लाएर झोले झाम्टे बनेर मुख आएर हग्यो भने नि आ कति मिठो हलुवा भनेर मुख मिटाउने मान्छे म होइन।
हिजोको त्यो
यो घटनालाई हेर्ने हो भने होइन, अब यो फाइटै परेपछि म यो बारेमा खासमा बोलेको पनि थिइनँ पहिला पनि, यो जब काण्ड आएको थियो होइन म बोलेको थिइनँ।
पक्कै पनि
तर हिजोको झगडामा चाहिँ अब कुरा गर्ने हो भने होइन, कसको गल्ती कसको गल्ती भन्छ नि त, महेश बस्नेतको श्रीमतीको चाहिँ गल्ती छैन। रहेको कुरो महेश बस्नेत र शोभा पाठकको होइन, अब मैले यसमा किन निर्णय गर्नु, म न्यायाधीश पनि होइन, म सरकार पनि होइन।
पक्कै पनि।
यदि मलाई सरकारमा लैजा, मैले हिजो पनि भनेको थिएँ, म आज पनि भन्छु, मलाई सरकारमा लैजा त ल कसैले एक मिनटमा यो केस सिधाइदिन्छु, एक मिनट पनि लाग्दैन।
किनभने यो सरकार चाहिँ मौन छ त भने
जसको गल्ती छ त्यसलाई लगेर थुन्ने होला नि त, यो के यो नौटङ्की हो?
हेर्नुहोस् त, समाजमा पनि त्यतै भनौँ न अहिले पछिल्लो समय त्यस्तै गतिविधिहरू बढिरहेका छन्।
अनि यो फाइटको मात्र भन्दा फाइट पछिको नौटङ्की धेरै छ यहाँ, किन भनिदिनु कसैलाई, किन चित्त धेरै छ, कसैकोमा चित्त दुखाउन चाहन्न होइन।
के छ दाइ नौटङ्की भनिदिनुहोस् त।
अब अहिलेको सरकारले यो केसमा नि हुन त उहाँहरूको लागि यो सानोतिनो केस होला होइन, तर यो ठुलो केस हो क्या, सारा संसारमा रहने सारा नेपालीहरूलाई थाहा भएको केस हो।
होइन होइन अहिले पछिल्लो समय
महेश बस्नेतको गल्ती हो नि महेश बस्नेतलाई थुनौँ, शोभा पाठकको गल्ती हो नि शोभा पाठकलाई थुनौँ, के को नौटङ्की हो? तिमीहरूले सक्दैनौ भने होइन मलाई लैजाऊ, अहिले गृहमन्त्रीको पद खाली छ, मलाई लैजाऊ न ल, एक मिनटमा सिधाइदिन्छु
खास खास पीडित महेश बस्नेतकी श्रीमतीलाई न्याय दिउँ बरु होइन?
म। एउटा घरको स्वास्नी त्यही माथि
बारम्बार आफ्नो श्रीमानको बारेमा यति टिक्का टिप्पणी भइरहँदाखेरि उनलाई भित्र मनमा कस्तो भइरहेको होला हेर्नुहोस् त, यतिका वर्षसम्म।
उहाँ फेरि महेश बस्नेतको श्रीमती उहाँ घरबुढी हो क्या, उहाँ बाहिरतिर हिँड्ने टाइपको नि होइन, त्यो भएर मैले सपोर्ट लिँदै उहाँ घरबुढी हो, घरबुढी के भन्छ त्यसलाई, हाउसवाइफ टाइपको होइन, घर हेरेर बस्ने मान्छे।
पक्कै पनि।
अब यिनीहरूको काण्डले गर्दाखेरि त्यो घरको भाउजूलाई अप्ठ्यारो परिरहेछ, महेश बस्नेतको छोराछोरीलाई अप्ठ्यारो परिरहेको होला होइन, समाजलाई अप्ठ्यारो परिरहेछ।
पक्कै पनि।
किन यो अल्मलाइरहेको? महेश बस्नेत सही हो भने क्लिन चिट दिउँ, शोभा पाठकलाई थुनिदिउँ, तैँले किन यसरी जबरजस्ती फसाउला भनेर थुन्नु पऱ्यो नि त, फसाउने मान्छेलाई पनि थुन्नु पऱ्यो नि त।
पक्कै पनि, पक्कै पनि।
तर यता शोभा पाठकलाई महेश बस्नेतले अन्याय अत्याचार गरेको छ भने महेश बस्नेतलाई थुनौँ, के को नौटङ्की हो क्या यो?
यो नौटङ्की नै हो,
नौटङ्की नै हो। केपी ओली र प्रचण्डले एकचोटि जुवारी परेको थियो नि, एउटाले नाटकै हो भन्थ्यो, अर्कोले नौटङ्की नै हो भन्थ्यो नि।
नौटङ्की नै हो, नाटकै हो।
यो त झन् महानाटक महानौटङ्की भयो क्या। अनि यो राम्रो समाजमा राम्रो सन्देश जाँदैन। जसको गल्ती हो त्यसलाई सजाय दिने क्या, किन लम्बाइ राख्ने होइन?
पक्कै पनि।
सन्दीप लामिछानेको केसमा त त्यस्तो भएको थिएन त, पल शाहको केसमा त त्यस्तो भएको थिएन त होइन?
पक्कै पनि।
जे छ दुधको दुध पानीको पानी बनाइदिनु पर्यो क्या।
मैले बारम्बार त महेश बस्नेतले भनिसके, जसले मलाई झुटो आरोप लगाएका छन् यो विषयमा म क्लिन चिट पाइसकेको छु, बारम्बार किन ममाथि यसरी षड्यन्त्र गरिँदैछ भने।
मैले हिजो महेश बस्नेतको श्रीमतीको हिजो मैले गल्ती छैन भनेर इन्टरभ्यू दिँदाखेरि होइन, मेरै आफ्नै च्यानल मोबाइल टिभीमा पनि धेरैले गाली गरिरहेको छ कि। म त खास कमेन्ट हेर्दिनँ, तर मलाई मेसेन्जरमा पठाइदिन्छन् कि दाइ तपाईँलाई यस्तो भनेको रहेछ भनेर भनिरहोस् भनेर भन्छु कि। अनि म त जे देखाएँ त्यही भनिदिने हो। अब यो तिनजनाको केसमा पीडित को भन्दाखेरि मैले आफूले देखाएँ सायद होइन, छातीमा हात राखेर दर्शकहरूले पनि भन्ने हो भने होइन, यहाँ सबैभन्दा पीडित महेश बस्नेतको स्वास्नी होइन त।
पक्कै पनि।
अब महेश बस्नेत र शोभा पाठक अब पहिला के के थियो उनीहरू नै जानुन्, उनीहरू सँगै थियो थिएनन् केही थाहा छैन, थाहा छ सँगै थिए भन्ने यो कुरो नि
त्यत्रो सामाजिक सञ्जालमा छँदा भइसकेको छ त।
आइसक्यो, मिडियामा आइसक्यो, फोटो आइसक्यो, भिडियो आइसक्यो, म्यासेज आइसक्यो। कति मिडियामा नआएका त्यस्ता म्यासेजहरू मसँग छ फेरि।
महेश बस्नेत र शोभा पाठकको बारेमा।
अनि सबै आइसक्यो भनेपछि होइन, पीडित को त अब घरको बुढी होइन त,
पक्कै पनि।
घरको छोरछोरी होइन। अनि यो किन लम्बाइराख्ने, एउटालाई थुनिदिउँ।
उसो भए हिजो महेश बस्नेतको श्रीमती
अनि न्यायाधीशले, अनि हामीले अदालतलाई होइन सम्मानित अदालत भन्नुपर्ने रे, सम्मानित न्यायाधीश भन्नुपर्ने रे, त्यो वातावरण पनि त बनाइदिनु पर्यो। वकिलहरूले आफैले न्यायाधीशहरूको पोल खोलिदिरहेको हुन्छन्, करोडौँ करोड घुस खाएको, कैयौँ अडियो रेकर्ड भिडियोहरू आएको छ नि त होइन।
बाहिरिएका छन्।
अनि यो केसमा चाहिँ के हो त? अब मलाई न्यायाधीश बना भन्नु त भएन, हुनु त लडाइँ पऱ्यो है मैले फेरि, तर न्यायाधीश बन्नलाई किन म लाइसेन्स लिन वकिलको पनि लाइसेन्स लिने बेलामा मन भन्ने फिल्म खेल्नलाई फिल्म लाइनतिर आएँ, तर कानुन त बुझेको छु नि त।
पक्कै पनि। पक्कै पनि।
ल म न्यायाधीश बन्न नसके नि गृहमन्त्री त बन्न सक्छु होला नि त। यहाँ कसैले सक्दैन भने मलाई गृहमन्त्री बनाउन चुट्की बजा भरमा होइन यस्ता केस त रफादफा बनाइदिन्छु कि भ्रष्टाचारीहरू एक एकलाई जेल हाल्न सक्छु, त्यति गट्स छ क्या ममा नि, तर बनाउँदैन।
ओके, अहिले जस जो झन् यस्ता माइती घरमा विभिन्न खालका यी बलात्कारका केस जस्ता धेरै अहिले आइरहेका छन्।
माइती घरको नाम चेन्ज गर्दै हुन्छ क्या, लफडा चोक भनेर राख्दै नि हुन्छ, लफडा चोक के ए भुत्राको न्याय माग्नु त्यो सबै नौटङ्की चोक राख्दै नि हुन्छ।
लफडा चोक न्याय माग्ने चोक हो नि दाइ, कहाँ लफडा चोक राखिदिएर?
त्यहाँ जसले आन्दोलन गर्छ, म त अफिस आउँदा बाटो त्यही पर्छ, म बानेश्वर थानकोटबाट आउँदा त्यही बाटो हो नि त। आन्दोलनकर्मी भन्दा बढी क्यामेरा देख्छु म, मिडियाकर्मी, आन्दोलनकर्मी भन्दा बढी पुलिस देख्छु म। बिचरा पुलिसहरूलाई मात्र साथ दिएँ के। अनि माइती घर भनेर त, माइती घर भनेर त एकदम पवित्र, चेलीबेटीहरूको लागि त एकदम पवित्र नाम हो नि त।
पक्कै पनि।
माइती घर एकदम बदनाम हुन थाल्यो क्या। माइती घरलाई लफडा चोक, नौटङ्की चोक जे राख्दै नि हुन्छ कि।
कहिलेदेखि त्यस्तो त्यो वातावरण आयो दाइ?
खै कहिलेदेखि, पहिलेदेखि नै हो त्यो। पहिला त्यो माइती घर चोकमा घरहरू थियो, याद छ तिमीहरूलाई?
पक्कै पनि। एउटा
तिमीहरूले सानो थियो होला। पहिला त्यहाँ घरहरू थियो, जुन मण्डला के बना माइती घर मण्डला छ नि, त्यहाँ वरिपरि घर थियो कि।
मण्डला छ छ।
त्यहाँ अनि बाइकको गाडीको पार्ट्स पाउने पसलहरू हुन्थ्यो कि। त्यो बेला मै त सानो थिएँ, तिमीहरू झन् सानो थियो होला। अनि बरु त्यही ठीक थियो कि, बरु कम्तीमा जम्मा हुने ठाउँ त हुँदैन थियो।
सायद जन्मेकै थिएन।
अनि हेर्न नचाहेर पनि त्यहाँको नौटङ्की हेरिरहनु पर्ने के, बरु टुडी खेल्नै ठीक थियो त खुला मञ्च।
त्यहीँभित्रै राखिदिए भयो टुडी खेल्न है।
ती खुला मञ्च, यो माइती घरमा त्यो एउटा जनताको नै आन्दोलन गर्न पाउने अधिकार हो होइन।
हो, पक्कै पनि।
खुला मञ्च के को लागि त? खुला मञ्चलाई कहिले बस पार्क बनाइदिएर हुन्छन्, कहिले के बनाइदिएर हुन्छन्। खुला मञ्च जनता हो भने म पीडितहरूले न्याय माग्ने ठाउँ खुला मञ्च बनाउनु क्या। एक त पहिलो कुरो मान्छे बढी अट्छ त्यहाँ, लाखौँ मान्छे वीर हस्पिटल अगाडि क्या, थाहा भएन खुला मञ्च।
पक्कै पनि। त्यो रमिता हेर्ने पनि धेरै आउँछन् माइतीघरमा।
त्यहाँ बनाउँ माइतीघर मण्डलामा त एकदम बदनाम भइसक्यो यहाँ।
मलाई त्यो हिजोको फाइटमा देखेर सरकार के हेरेर बसिरहेको छ थाहा छैन। यो न्याय दिउँ के, जसलाई शोभा पाठकलाई न्याय चाहियो भए शोभा पाठकलाई दिउँ, महेश बस्नेतलाई न्याय चाहिएको छ भने महेश बस्नेतलाई दिउँ।
शोभा पाठकलाई दिउँ।
तर महेश बस्नेतको स्वासिनीलाई न्याय दिने चाहिँ कसले? यो मेरो प्रश्न, यो मेरो प्रश्न।
प्रश्न चाहिँ यहाँ छ, नेपाल सरकारले दिन सक्छ त उसो भए?
अनि यो भुत्ला भुत्लीको कुरामा होइन, म आफै त्यसको कति ठाउँमा परेको छु। पहिला पहिला अलिकति लभ धेरै पर्थ्यो के ढाँट्नु है। मेरै बुढीले पनि कति इन्टरभ्यूमा भनेको छ नि त, कतिलाई मैले भुत्ला छु, कतिलाई कुटेको छु भन्छ नि त। कुट्छ त, घरको स्वास्नीलाई पीडा त हुन्छ नि त होइन।
पीडा दियो भने त कुटै खाइन्छ।
अनि पछि म भन्थेँ कि गर्लफ्रेन्डलाई, तेरो स्वास्नीले मलाई कुट्यो भन्थ्यो कि, ठिक गर्यो तँलाई, के खाना मसँग लगाइरहेको थिइस् र भनिदिन्थेँ कि होइन।
अब उसो भए अहिले तपाईँको जस्तै पीडा महेश बस्नेतलाई पनि छ, हामी अर्थमा बुझौँ।
महेश बस्नेतको स्वास्नीलाई पीडा छ क्या। केटा मान्छेहरूलाई जहाँ गए नि भयो, जे गरे नि भयो होइन, उनीहरूलाई मतलब छैन, तर केटी मान्छेहरूलाई अलिक गाह्रो हुन्छ। त्यही भएर एक नम्बरको पीडित भनेको महेश बस्नेतको श्रीमती
जसरी हिजो माइती घरमा महेश बस्नेतकी श्रीमती सहित अन्य दिदीबहिनी पनि त्यहाँ आउनुभएको थियो, हिजो त्यहाँ चाहिँ आफ्नो मनमा भएको पीडा पोख्न आउनुभएको हुनसक्छ अथवा के होला?
हो। थाहा छैन त्यो त मलाई थाहा छैन।
शोभा पाठकले त भन्नुभएको छ महेश बस्नेतले चाहिँ योजनाबद्ध तरिकाले मलाई मार्न पठाएको भने भन्नु छ आरोप लगाउनु भयो।
त्यो सामाजिक सञ्जालमा पनि त्यही आइरहेछ, महेश बस्नेतले आफूले नसकेर स्वास्नीको ग्याङ पठायो भनेर होइन। म सामाजिक सञ्जालतिर जान्न, बनाइरहेछन्।
अझ टोल बनाइरहेका छन् हेर्नुहोस् त।
नेपालमा सबै बेरोजगार छन्, बेरोजगारको काम नभएपछि के भन्ने, ट्रोल बनाउने, कम्तीमा अमेरिकाबाट अलिअलि डलर त आउँछ फेसबुकमा होइन, त्यो पनि होला होइन। अब त्यो अब के थियो मलाई थाहा छैन, त्यस ग्याङ फाइट पऱ्यो, तर त्यो फाइट हेर्दाखेरि त्यो केटाहरू चाहिँ त्यसरी नगइदिएको हुन्थ्यो। अनि महेश बस्नेतको श्रीमतीसँग जाने ग्याङ तिमीहरूलाई त होइन थुक्क भन्छु म।
किन भाइ
सँगै सँगै गएपछि होइन यहाँ भुस्तिक्रे भुस्तिक्रे थियो, साथ नदिए पनि कम्तीमा छुट्याउनु त जानुपर्छ यार।
साथ त दिनुपर्छ, भागाभाग गरिरहेका छन् आफै, कुलीलाम ठोकेका छन् हेर्नुहोस् त।
भागा भाग गरिरहेको थियो। शोभा पाठकको ग्याङ तगडा रहेछ बरु, केटी पनि लुचिरहेको थियो महेश बस्नेतको श्रीमतीलाई, हुँदा हुँदा केटाले पनि लुचिरहेको थियो। त्यो केटालाई चाहिँ होइन बल बढी भएर चाहिँ भाइ भाइ हो कि दाइ हो होइन, त्यस्तो नगर, भाइ हो कि दाइ हो, वज्र मुखा कसैको भेट्यो भने त्यो दिन थाहा पाउँछस् भाइ।
होइन, पछि त कतिपय भनिरहेका थिए युवा सङ्घका केटाहरू आएर जो त्यो कपाल लुच्ने केही केटा थिए उनलाई त फेरि हाने भन्ने कुरा पनि आइरहेको छ।
हाने भए कोही न काहीँ भिडियो आइहाल्छ नि, सबै नाटक हो कि नाटक हो।
नाटक हुँदै कतिपयले त के भनिरहेका छन्, जो महेश बस्नेतकी श्रीमती सहित 10 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो तिनीहरूलाई तत्कालै छुटिसकेका छन् भन्ने पनि हल्ला आएको छ।
त्यो नर्मल केटीहरूको झगडा छुट्छ, म त हिजै छुट्यो होला
छुटिसक्यो होला, तर शोभा पाठकले त मुद्दा हालिरहेकी छिन्, ज्यान मार्ने कसुरमा मुद्दा हाल्छु भन्ने र मुद्दा दर्ता भएको अवस्था छ त्यो।
होला, मलाई थाहा छैन। अब म 5 तोलाको सिक्री भन्ने नै आइरहेछ क्या होइन।
सिक्री पनि हराएको भन्ने कुरा आएको छ।
यो हरेक झगडामा सिक्री चाहिँ किन हराउँछ जसो, केटा होस् केटी होस्,
किन हो भाइ त्यो मौकाको फाइदा उठाउनु हो के हो?
तिमी पनि मलाई कुट न यार, म पनि मेरो यो सिक्री हरायो भनेर 10 तोलाको हरायो भनेर केस हालिदिइहाल्छु।
प्रायःले त्यही गर्छन्, आन्दोलनमा पनि त्यही भइरहेको हुन्छ प्रायःको है।
प्रायःले त्यही गर्छ। एउटा आन्दोलनमा त साँच्चीकै सिक्री हराएको मान्छे नै आएको थियो।
पक्कै नै
आन्दोलनमा सिक्री हरायो, त्यसको 1000 गुणा माथि उसले टिकटकबाट
टिकटकमा भाइरल भएर पैसा कमाइदियो।
कमाइदियो। तर यो केसलाई धेरै नलम्ब्याउँ क्या सरकार, यसलाई रफा दफा गरिदिउँ। रफा दफा भने यतिकै होइन क्या, न्याय दिउँ, को पीडित को हो उसलाई न्याय दिउँ, पीडकलाई सजाय दिउँ क्या।
यदि साँच्चीकै नेपाल सरकारले हेर्छ भने महेश बस्नेत र शोभा पाठकलाई नै जेल हालेर महेश बस्नेतको श्रीमतीलाई चाहिँ न्याय दिउँ।
छ भने म भए चाहिँ के गर्थेँ मलाई थाहा थियो होइन।
के गर्नुहुन्थ्यो दाइ, ठ्याक्कै भन्नुहोस् त।
होइन यो म ला बत्तीको ऊ छ यतिकै बोलिदिउँ
केही देखिँदैन।
गएर कति।
ल सरकार बत्ती गयो। म भएको भए चाहिँ होइन के गर्थेँ अहिले भन्दिनँ, किनभने कोहीसँग दुश्मनी लिनु छैन। अब यहाँ एउटा आवाज चर्को उठाएँ, असल यतिकै झ्याप झ्याप बत्ती जान्छ, किन हो सरकार, यसमा पनि ध्यान दिनु पऱ्यो। महँगाई एकदमै बढिरहेछ, यसमा नि ध्यान दिनु पऱ्यो। धन्यवाद, नमस्ते।
हस्।